कालीन नमस्कार यहाँहरू सबैजनालाई। हिमालय मुभिज प्रोडक्सन हाउसको ब्यानरमा सञ्चालन हुन लागेको मिसेस नोबेल नेपाल 2025को ग्रान्ड फिनाले, चौथो संस्करणको ग्रान्ड फिनालेमा हामी यस प्रेक्षालयमा उपस्थित छौँ। 10 जना प्रतिस्पर्धीहरूको बीचको यो फाइनल प्रतिस्पर्धाबाट हामीले यस सिजनको विजेता चयन प्रक्रियालाई अबको केही क्षणमै अगाडि बढाउनेछौँ। र आजको कार्यक्रममा हामीले निम्त्याएका विभिन्न क्षेत्रका व्यक्तित्वहरू जसले आफ्नो क्षेत्रमा महत्त्वपूर्ण योगदान र लगानी गर्नुभएको छ, उहाँहरूको विज्ञतालाई मनन गर्दै उहाँहरूलाई हामीले निर्णायकको रूपमा उपस्थित गरेका छौँ र उहाँहरूलाई स्वागत सम्मान गरिदिन अनुरोध गर्दै अगाडि बढ्न चाहन्छौँ। So may we invite on stage on behalf of Himalayan Movies Production House Himani सुब्बाजी र कमलनाथ खतिवडाजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। So getting on to the jury members र जुरी मेम्बर्सलाई स्टेजमा आमन्त्रण गर्दै अगाडि बढ्छौँ। आजको कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गर्नुहुनेछ मिसेस हिमालयन नेपाल 2024का विजेता र मेकअप आर्टिस्ट समेत रहनुभएका कविता विसुङ्खे। हिमालय मुभिज प्रोडक्सनको ब्यानरमा आयोजना भएको ब्युटिसियन नेपाल 2021का विजेता र मेकअप आर्टिस्ट समेत रहनुभएका सजना खतिवडा। मिस नेपाल आइडल 2019का विजेता निमा लामु शेर्पा। त्यसै गरेर कार्यक्रमको प्रमुख निर्णायकको भूमिकामा आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रसँग सम्बद्ध व्यक्तित्व, लामो समयदेखिको अभिनय यात्रा, अभिनय सँगसँगै चलचित्र निर्माणसम्मको यात्रा तय गर्नुभएका र विभिन्न भूमिकामा आफूलाई प्रखर रूपमा प्रस्तुत गर्दै नेपाली चलचित्र मन पराउनेहरूको माझमा लोकप्रिय बन्नुभएका अभिनेता र फिल्म मेकर रमेश उप्रेती। सामूहिक तस्बिरको लागि अनुरोध गर्न चाहे। त्यसपछि कार्यक्रमको उद्घाटन गरिदिनका लागि कार्यक्रमका प्रमुख निर्णायक रमेश उप्रेतीज्यू लगायत सम्पूर्ण निर्णायकज्यूहरू र कार्यक्रम आयोजक संस्थाका हिमानीज्यू र कमलनाथ खतिवडालाई अनुरोध गर्न चाहन्छु। रमेश सर, कृपया स्टेजमा पुनः आइदिनु होला। र यो दियोको उज्यालो सँगसँगै मिसेस नोबेल नेपाल 2025 विधिवत रूपमा अगाडि बढेको छ। हाम्रा सबै सहभागीहरूको प्रस्तुतिकरण, उहाँहरूको सबै पर्फर्मेन्सेसहरू राम्ररी प्रभावकारी ढङ्गबाट प्रस्तुत हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ र उहाँलाई त्यो शुभकामना र शुभेच्छा पनि प्रदान गर्छौँ। धन्यवाद यहाँहरूलाई। पुनः आसन ग्रहण गर्न अनुरोध गर्न चाहेँ र आजको कार्यक्रमका अतिथि महानुभावहरूलाई स्वागत गरिदिन हिमानीजी र कमलजीलाई अनुरोध गर्छु। नोबेल नेपाल अघिल्लो सिजनका विजेता सिरोसा सापकोटा। मिसेस नोबेल नेपाल अघिल्लो सिजनका सेकेन्ड रनर्स अप जुना भण्डारी। dcnepal.com का चिफ एडिटर मदन कोइराला। मिसेस हिमालय नेपाल 2024का first runners up Sarika Mahato. Mrs Himalaya Nepal 2024का second runners up Sushila Neupane.
रूपमा हामी परिचित गराउन चाहन्छौँ। नाचुरा इन्टरनेसनल प्राइभेट लिमिटेडका जेनरल म्यानेजर कृष्ण बुढाथोकी र सोही कम्पनीका रिजनल म्यानेजर रामगढी सर। सुप्रिम वाइनका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको रूपमा हामी प्रस्तुत गर्न चाहन्छौँ। ब्युटिसियनको रूपमा बिना मगर र सलिना श्रेष्ठजी, उहाँहरूलाई पनि हामी अतिथिको रूपमा प्रस्तुत गर्न चाहन्छौँ यदि हुनुहुन्छ भने। धन्यवाद कमलजी र हिमानीज्यूलाई। सो हिमालय मुभिज प्रोडक्सनको ब्यानरमा अब केही क्षणमै हाम्रा कन्टेस्टेन्ट्सहरूको प्रस्तुति यहाँहरू समक्ष राख्नेछौँ। 10 जना सहभागीहरूले पहिलो प्रस्तुतिमा ओपनिङ एक्ट अर्थात् नृत्य प्रस्तुति राख्नुहुनेछ र त्यो सँगसँगै हामी उहाँहरूको परिचयात्मक प्रस्तुतिलाई अगाडि ल्याउनेछौँ र मूल्याङ्कनको पाटो यहाँबाट अगाडि बढ्नेछ र त्यसपछि प्रश्न उत्तर चरण हुँदै अन्तिम चरणमा पुग्ने टप 5 कन्टेस्टेन्ट्सहरूलाई प्रमुख निर्णायकज्यूले एउटा लिखित प्रश्नको लागि र लिखित उत्तरको लागि प्रश्न राख्नुहुनेछ र त्यसमध्येबाट उत्कृष्ट उत्तर दिने कन्टेस्टेन्टले गत वर्षका विजेताको सक्सेसर अर्थात् शिरेश्वर सापकोटाज्यूको सक्सेसर प्राप्त गर्नेछौँ। 10 जना प्रतिस्पर्धीबाट कसको यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ, यसको लागि यहाँ सबैजनाले हामीलाई साथ दिनुहुनेछ भन्ने कुरा विश्वास राख्दै, so moving on to the part of opening act followed by the contestants' introduction. So track राखिदिनु होला, we'll get the contestants on stage for opening act.
ल्याउँछौँ।
राम्रो विचार र धारणा नै सुन्दरताको पहिचान हो। त्यसैले राई बाहिरी क्षणिक सुन्दरतामा भन्दा मनको सुन्दरतामा विश्वास गरौँ भन्दै र अघि बढ्दै सम्पूर्ण दर्शक र निर्णयज्यू र प्रिय प्रतिस्पर्धा साथीहरूमा नमस्ते। म कल्पना विक, प्रतियोगी नम्बर 1। मेरो घर दोलखा जिल्ला, हाल कुमारीपाटी ललितपुरबाट। मिसेस नोबेल नेपाल 2025मा आउनुको कारण आफूले नजानेका नयाँ नौलो अनुभव बटुल्नुको साथै आफूले गर्दै आएका कर्मको क्षेत्रसँग यस क्षेत्रको नयाँ ज्ञान लिँदै आफ्नो क्षमता र बौद्धिकताको उजागर गर्न आएकी छु। धन्यवाद।
सफलताको उचाइमा पुग्नु छ भने कडा मिहिनेत गर्दै अगाडि बढौँ भन्दै सम्पूर्ण निर्णायकज्यू, दर्शक महानुभाव र साथै साथीभाइहरूमा नमस्ते। निर्मला चौधरी, प्रतियोगी नम्बर 2, स्थायी घर चितवन पर्सा हुँदै हाल काठमाडौँ महाकालबाट। आफूले आफूलाई पहिचान गर्दै अगाडि बढ्न सकिन्छ भन्ने विश्वासका साथ यस मिसेस नोबेल नेपाल 2025मा आएकी छु। धन्यवाद।
कर्मशील हातहरूले सफलताको बाटो आफै खोल्दछ, जसले हामीलाई उपलब्धिको गन्तव्यसम्म पुर्याउँछ भन्दै यहाँ सबै उपस्थित निर्णायकज्यूहरू र हामीलाई हौसला प्रदान गर्न आउनुभएका दर्शकहरूमा मेरो मनैदेखि नमन। म प्रीति खड्का, गोदावरी ललितपुरबाट, प्रतियोगी नम्बर 3। पेसाले म एक सौन्दर्यकर्मी। हरेक सफलताको पछाडि कडा मेहनतको हात हुन्छ भन्ने कुरालाई व्यवहारिक रूपमा लागू गर्दै एक अलग पहिचानको खोजीमा म मिसेस नोबेल नेपाल 2025 प्रतियोगितामा आएकी छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
जीवन रुख जस्तै हो, फुलहरू फुल्छन्, फलहरू लाग्छन्, पातहरू पलाउँछन्, झरेर जान्छन्। भित्री रहेर पनि बाहिरी वातावरणको सामना गर्न सक्ने रुखको जरा जस्तै हुनुपर्छ हामी भन्दै हाम्रा सम्पूर्ण निर्णायकज्यूहरू, हामीलाई साथ दिन आउनुभएका सम्पूर्ण अतिथिहरूमा मेरो मनैबाट न्यानो अभिवादन। म शर्मिला थापा, प्रतियोगी नम्बर 5, स्थायी घर मोरङ, हाल सिर्जनानगर भक्तपुरबाट। हामीलाई यस मञ्चमा उपस्थित गराउनु हुने हिमानी म्याम र सरलाई धेरै धेरै धन्यवाद। पेसाले म फेसन डिजाइनर। आफ्नो फेसन डिजाइनिङ क्षेत्रलाई सबै सामु परिचित गराउन र आफूमा रहेको प्रतिभा देखाउँदै यस क्षेत्रबाट विभिन्न ज्ञान अनुभवहरू बटुल्ने मौका पाएकोले मिसेस नोबेल नेपाल 25मा आएकी हुँ। धन्यवाद।
मनैबाट सबैको राम्रो सोच्नुहोस्, एक दिन अवश्य तपाईँको पनि राम्रो हुनेछ भन्दै सम्पूर्ण निर्णायकज्यूहरू र दर्शक महानुभावमा मेरो नमस्कार। प्रतियोगी नम्बर 6, म आकाङ्क्षा गजिमेर, स्थायी घर हरिहर सर्लाही, हाल साना गाउँ ललितपुरबाट। आफूलाई यस स्थान मार्फत परिचित गराउँदै नजानेका ज्ञानहरू हासिल गराउन म मिसेस नोबेल नेपाल 2025मा आएकी छु। धन्यवाद।
आलस्यं कार्यनाशाय बुद्धिनाशाय निर्धनं याचकं माननाशाय सर्वनाशाय क्रोधम्। यस भनाइको तात्पर्य यो हो कि अल्छी भयो भने कार्यनाश हुन्छ, पैसा भएन भने बुद्धि नाश हुन्छ, कसैसँग केही माग्यो भने मान नाश हुन्छ र सबैभन्दा ठुलो कुरा क्रोध आयो भने सर्वनाश हुन्छ। त्यसैले हामीले रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्दै मेरा प्यारा दर्शकहरू, निर्णायक मण्डलहरू र मलाई हौसला प्रदान गर्न हुने सम्पूर्ण महानुभावहरूलाई मेरो मनैदेखि नमन। म सुवर्णा जोशी, पाटन दरबार स्क्वायर ललितपुरबाट, प्रतियोगी नम्बर 7। म यस मिसेस नोबेल नेपाल 2025मा आउनुको कारण मेरो सानो संसारको जिम्मेवारीलाई पार गरेर मेरो आफ्नो इच्छा चाहनाहरूलाई उजागर गर्दै आफ्नो प्रस्तुति हजुरहरू सामु प्रस्तुत गर्न मन थियो। सोही अनुरूप म यहाँ प्रस्तुत भएकी छु। धन्यवाद। यहाँहरूको पल शुभ रहोस्।
प्रेम यस्तो नशा हो जसको अगाडि सबै नशाहरू फिक्का लाग्दछ। त्यसैले सबैलाई प्रेम भावले ऊर्जा प्रदान गरौँ भन्दै सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन। म यस मिसेस नोबेल नेपाल 2025मा आउनुको कारण आफ्नो घर परिवार र व्यवसाय बाहेक पनि आफू अगाडि बढ्न चाहेमा आफ्नो प्रतिभा क्षमता उजागर गर्दै अघि बढ्न सकिन्छ भन्ने उद्देश्यले आएकी हुँ। धन्यवाद।
Life is existing between feelings and reality. There are many situations where we need to accept reality. Hello and namaste to honorable judge, respected jury panel, and my lovely audience. It's me, Pesal Khadka, contestant number 10, from my beautiful birthplace, Dhankuta. Recently live in Kathmandu, Handigaun. Profession-wise, I'm a fashion designer. I'm here in participating Mrs. Nobel Nepal 2025 to upgrade my confidence level and enhance my inner talent. Thank you. Have a great day.
जिन्दगी सुख र दुःखको सङ्गम हो, यसलाई आत्मसात गरी अघि बढ्नु नै सफल हुनु हो भन्दै सम्पूर्ण निर्णायकज्यूहरू र दर्शक महानुभावहरूमा मेरो न्यानो अभिवादन। म रेखा भट्टराई, प्रतियोगी नम्बर 11, स्थायी घर मोरङ, हाल काठमाडौँ कपनबाट। म एक घर गृहिणी हुनुका साथै उद्यमी महिला पनि हुँ। म मिसेस नोबेल नेपाल 2025मा आउनुको कारण आफूले आफूलाई विश्वास गर्दै मेहनतका साथ अघि बढ्नु र सफलताको परिणाम प्राप्त गर्ने सोच लिइआएको छु। धन्यवाद।
सबैले आफ्नो पहिचानमा गर्व गर्ने वातावरण सिर्जना गरौँ र सबैको नजरमा आफ्नो एक राम्रो कर्मले आफ्नो छुट्टै परिचय बनाऊ भन्ने विचार लिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण निर्णायक मण्डलज्यू, आमा बुबा तथा हामीलाई साथ सपोर्ट र हौसला दिन पाल्नुभएका दर्शक महानुभावहरूमा मेरो न्यानो अभिवादन। म सन्ध्या लामिछाने, प्रतियोगी नम्बर 13, जन्मघर नुवाकोट भई हाल काठमाडौँ वसुन्धराबाट। म पेसाले एक सौन्दर्यकर्मी। म यस मिसेस नोबेल नेपाल 2025मा आउनुको कारण मैले सिकेका सिप मार्फत समाजमा रहेका विभिन्न वर्गका महिला दिदीबहिनीहरूलाई सक्षम र आत्मनिर्भर बनाई देश र समाजलाई हित हुने कार्यमा उल्लेख्य सहयोग गर्नेछु भन्ने उद्देश्य बोकी आएको छु। धन्यवाद।
धन्यवाद कन्टेस्टेन्ट्स, यहाँहरू ब्याकस्टेज जान सक्नुहुन्छ अर्को चरणको तयारीका लागि। मिसेस नोबेल नेपाल 2025को यो इन्ट्रोडक्सन राउन्ड यहीँ सम्पन्न हुन्छ र हामी अहिले लाइभ ओके टेलिभिजनको रेकर्डिङमा छौँ र सँगसँगै अगाडि बढ्दैछौँ र यसपछिको प्रस्तुतिमा नृत्य प्रस्तुतिहरू रहनेछ र नृत्य प्रस्तुतिको लागि स्ट्यान्ड बाई अवस्थामा रहिदिनका लागि सिमरिक आयुषा यहाँलाई अनुरोध गर्न चाहन्छौँ। यसै गरेर may we also request stand by रहनको लागि सारिका महतोजीलाई पनि अनुरोध गर्छौँ र हामी प्रारम्भ हुन्छौँ नृत्य प्रस्तुतिबाट। नृत्य प्रस्तुतिका लागि स्पार्कल डान्स एकाडेमीका कलाकार साथीहरू अनुश्री र सान्सिया will be performing र प्रदर्शनमा आएको हरर जनराको नेपाली चलचित्र ममीको ममी ट्र्याकमा उहाँहरूले प्रस्तुत गर्नुहुनेछ। सो मे we invite Anushree र सान्सिया, ममी ट्र्याक राखिदिनु होला।
डुओ प्रेजेन्टेसन्स अनुश्री र सान्सीलाई धन्यवाद। यसपछि अर्को प्रस्तुति पनि हामी युगल प्रस्तुति राख्छौँ, सिमरिक र आयुषा। यसपटक नेपाल भाषाको गीतमा हामी नृत्य प्रस्तुति देख्नेछौँ। So may we invite Simrik and Ayusha for the performance. एला लुवया बोलको गीत राखिदिन अनुरोध गर्न चाहन्छौँ। मिसेस नोबेल नेपालको फाइनल प्रतिस्पर्धामा हाम्रा 10 जना प्रतिस्पर्धीहरूको इन्ट्रोडक्सन राउन्ड पश्चात हामी उहाँहरू मध्येबाट एलिमिनेसन अर्थात् टप 7 कन्टेस्टेन्ट्सहरूलाई प्रश्न उत्तर चरणको लागि प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि उहाँहरूको ड्रेस राउन्डमा प्रस्तुति रहनेछ। र हिमालय मुभी प्रोडक्सन हाउसको ब्यानरमा वार्षिक क्यालेन्डरमा विभिन्न इभेन्टहरू आयोजना हुँदै आएको छ। विशेष गरेर विवाहित महिलाहरूमा केन्द्रित रहेर कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। अहिले मिसेस नोबेल नेपालको फाइनल प्रतिस्पर्धा चलिरहेको छ भने यसभन्दा अगाडि Mrs Nepal Idol, Mrs Beautician Nepal, Mrs Himalayan Nepal, Mrs Mongol Nepal, Mrs Aryan Nepal लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। महिलाहरूको सशक्तिकरण, उहाँहरूको सबलता, उहाँहरूको सक्षमतालाई अभिवृद्धि गर्नको लागि आत्मविश्वास, व्यक्तित्वलाई निखार्दै मञ्च प्रोभाइड गर्ने र उहाँहरूको समग्र विकासमा योगदान पुर्याउने हेतुले वर्षैभरि कार्यक्रमहरू आयोजना हुँदै आएको छ भने सँगसँगै सौन्दर्य प्रतियोगिता बाहेक पनि म्युजिक भिडियो प्रोडक्सन, नाटकको प्रोडक्सन र अवार्ड कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको, जसमा नेपाल फेसन एन्ड इन्टरटेनमेन्ट अवार्ड्स मुख्यतया रहेको छ, जसको हामीले तीनवटा संस्करणहरू सञ्चालन गरिसकेका छौँ, जसलाई काठमाडौँ, थाइल्यान्ड र इजिप्टमा सञ्चालन भइसकेको छ भने नयाँ संस्करण जापानमा सञ्चालन हुने तयारी रहँदै आएको छ। र अबको प्रस्तुतिमा एउटा नृत्य प्रस्तुति जोड्छौँ, त्यसपछि हामी कन्टेस्टेन्टलाई प्रस्तुत गर्नेछौँ। मिनवाइल हाम्रा पर्फर्मर्सहरू रेडी भइरहँदाखेरि हाम्रा कन्टेस्टेन्ट्सहरूको प्रस्तुति तयार भएको हामीले जानकारी प्राप्त गरेका छौँ। So maybe go on with the contestants' performance. We bring 10 more contestants one more time र त्यसपछि हामी एलिमिनेसन प्रक्रियालाई अगाडि ल्याउनेछौँ। So getting on for the performance.
कन्टेस्टेन्ट्सहरू उहाँहरू मध्येबाट we have picked up top 7 प्रश्न उत्तर चरणको लागि। योभन्दा अगाडि हामी अहिले उपस्थित हुनुभएका निर्णायकको परिचय गराउन चाहन्छौँ। यो राउन्डबाट उहाँले आफ्नो अभिभारा सम्हाल्नुहुनेछ र अददान हामीसँग रहनुभएका निर्णायकज्यूहरू निमाला शेर्पा, सजना खतिवडा, कविता विसुङ्खे, रमेश उप्रेतीज्यू बाहेक हामीसँग अहिले उपस्थिति दर्शाउनुभएका मोडलिङ क्षेत्रबाट अभिनेता हुँदै र फिल्म मेकिङसम्मको यात्रा तय गर्नुभएका we have Manish Raut. मनिषजीलाई अभिवादन गरिदिन अनुरोध गर्न चाहेँ र मनिषजीले यो चरणबाट कन्टेस्टेन्ट्सहरूको प्रस्तुतिको मूल्याङ्कन पाटो सम्हाल्नुहुनेछ। And now getting on to top 7 among top 10 र अघिल्लो प्रस्तुति र योभन्दा ग्रुमिङ सेसनमा उहाँले देखाउनु भएको समग्र विकास क्रमलाई ध्यानमा राखेर र अघिको इन्ट्रोडक्सन राउन्डमाको प्रस्तुतिलाई पनि विचार गरेर हामीले टप 7 कन्टेस्टेन्ट्सहरू पिकअप गरेका छौँ। सो the top 7 contestants जसले प्रश्न उत्तर चरणसम्मको यात्रा तय गर्नुहुनेछ। सो अहिले हामी मनिषजीलाई स्वागत गरिरहेका छौँ। टप 7 कन्टेस्टेन्ट्स यस प्रकार हुनुहुन्छ मिसेस नोबेल नेपाल 2025 को यो फाइनल प्रतिस्पर्धामा। Contestant number 3 Preeti Khadka. Contestant number 13 Sandhya Lamichhane. Contestant number 11 Rekha Bhattarai. Contestant number 10 Pesal Kumari Khadka. Contestant number 7 Sarwan Joshi. Contestant number 6 Akanksha Gajmer. र contestant number 5 Sharmila Thapa. यी भए हाम्रा उत्कृष्ट सात जसले जजेसको प्रश्न उत्तर सामना गर्नुहुनेछ। बाँकी रहेका तीनजना contestants, thank you so much, यहाँहरू ब्याकस्टेज जान सक्नुहुन्छ। टप 7 कन्टेस्टेन्ट्सलाई पुनः एकपटक बधाई, शुभकामना दिँदै हामी प्रश्न उत्तरको पाटो अगाडि ल्याउँछौँ। So maybe invite contestant number 3। Number 3 अगाडि आइदिनु होला। र नम्बर 3 प्रीति खड्का, यहाँलाई प्रश्न सोध्नुहुनेछ मनिष राउतज्यूले।
हेलो।
Hello sir.
सौन्दर्य प्रतियोगिताको बारेमा कतिजनाले राम्रो नराम्रो भन्नुहुन्छ? प्रश्न चाहिँ हजुरलाई, सौन्दर्य प्रतियोगिताको बारेमा नकारात्मक अभिव्यक्ति दिनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद सर। सौन्दर्य प्रतियोगिताको बारेमा नकारात्मक धारणा राख्नेहरूलाई सौन्दर्यका यस प्रतियोगिता मार्फत राम्रो धारणा राख्न सकिन्छ। जस्तै कि यस प्रतियोगिताले हामीलाई भित्री मनदेखि नराम्रो बनाइकन हामीसँग वर्षौँदेखि दबिएर बसेका कला प्रस्तुति तथा क्षमता हामी सबै सामु प्रस्तुत गर्न पाउँछौँ। धन्यवाद।
धन्यवाद प्रीतिजीलाई। यसपछि प्रश्नको उत्तर दिनका लागि अगाडि बढ्न कन्टेस्टेन्ट नम्बर 13 सन्ध्या लामिछाने र प्रश्नका लागि अनुरोध गर्न चाहन्छु रमेश सर।
नमस्कार सन्ध्याजी।
नमस्कार।
कस्तो हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
राम्रो लाग्यो, तपाईँ हाँसिराख्नु हुँदो रहेछ।
Thank you sir.
सबभन्दा ठुलो भगवान्ले दिएको उपहार पनि यही हो, सधैँ मुस्कुराइरहनु होला। कस्तो लागिरहेछ आज तपाईँलाई?
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
तपाईँको जीवनमा यो कतिको महत्त्व राख्छ यो ब्युटी कन्टेस्टहरूले जुन तपाईँ अहिले पार्टिसिपेट भइरहनु भएको छ?
ब्युटी कन्टेस्टले एकदमै महत्त्व राख्छ जिन्दगीमा, यो हुनैपर्छ। यो आफ्नो निखारता, आत्मविश्वास बनाउनको लागि पनि यो आवश्यक छ।
आत्मविश्वास बनाउँछ।
हजुर।
एनिवे, यसरी अगाडि बढ्दै जानुहोस्, विभिन्न किसिमको इभेन्टमा भाग लिँदै जानुहोला। आफूमा भएका आइसोलेट भएर बसिरहेका क्षमताहरूलाई प्रपुष्ट गर्ने एउटा चाहिँ ब्युटिफुल प्लेटफर्म हो यो। यसलाई कम्पिटिसनभन्दा पनि आफूलाई एउटा जीवन अगाडि बढ्ने क्रममा यसले धेरै अगाडि सहयोग पुर्याउँछ भन्ने एउटा पोजिटिभ वेले सोचौँ होला। सबैजना जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ सबैजना मेरो शुभकामना छ। सुस्वास्थ्य दीर्घ। अब म तपाईँलाई प्रश्न गर्दैछु, ध्यान दिएर सुन्नुहोला। तपाईँको विचारमा पैसाले सुख किन्न सकिन्छ या सकिँदैन?
प्रश्नको लागि धेरै धेरै धन्यवाद सरलाई। मेरो विचारमा पैसाले भौतिक रूपमा सुख किन्न त सकिएला, तर विलासिताका सामानहरू किनेर क्षणिक खुसी प्राप्त त होला, तर वास्तविक जीवनमा मनको भावना र विचारलाई पैसाले कहिले पनि किन्न सकिँदैन। किनभने संसारको कुनै पनि बजारमा गए पनि आमा बुबाको माया, परिवारको मायालाई पैसाले हामीले कुनै पनि बजारमा गएर करोडौँ रुपियाँ लगानी गर्दा पनि हामीले त्यो माया, खुसी किन्न सक्दैनौँ।
त्यसैले खुसी आफूभित्रै खोजौँ, सबैलाई खुसी बाँडौँ। धन्यवाद।
सन्ध्याजीलाई धन्यवाद। यसपछि कन्टेस्टेन्ट नम्बर 11 रेखा भट्टराई, यहाँको पाटो र यहाँलाई प्रश्न पुनः एकपटक रमेश उप्रेतीज्यूबाट।
नमस्कार, कस्तो हुनुहुन्छ?
नमस्ते।
खुसी लाग्यो एउटा माध्यमबाट तपाईँहरू सबैसँग साक्षात्कार हुने मौका पाएँ। शुभकामना छ। अनि यसै गरी सबैले विभिन्न किसिमको चाहिँ कार्यक्रममा भाग लिँदै गर्नुको लागि मैले भनि पनि सकेँ। अब मलाई तपाईँलाई सिधै एउटा प्रश्न गर्दै गइरहेको छु, सुन्नुहोला र सहज तरिकाले, एकदमै सरल तरिकाले, सहज तरिकाले, सबैले बुझ्ने तरिकाले यसको उत्तर दिनुहोला।
हुन्छ
धन्यवाद।
हुन्छ सर।
आजको दिनसम्म तपाईँको सबैभन्दा ठुलो, आजको दिनसम्म तपाईँको सबैभन्दा ठुलो उपलब्धि के हो?
प्रश्नको लागि धन्यवाद सरलाई। त्यो दिन मेरो लागि सबैभन्दा ठुलो उपलब्धि थियो जब म आमा बने अनि मेरी आमाको महत्त्व बुझेँ। त्योभन्दा ठुलो उपलब्धि मेरो लागि केही छैन। मिसेस नोबेल नेपाल 2025 को सहभागी पनि मेरो लागि ठुलो उपलब्धि हो, किनभने यसले मलाई आत्मविश्वास, नेतृत्व र समाजप्रतिको उत्तरदायित्व वहन गर्न सिकाएको छ। धन्यवाद।
Thank you.
अगाडि बढ्छौँ प्रश्न उत्तर चरण। कन्टेस्टेन्ट नम्बर 10 पेसुर कुमारी खड्का र प्रश्नका लागि निमा लामो शेर्पाज्यू।
कुमारीजी टप 7मा पुग्नुभयो, धेरै धेरै बधाई छ सर्वप्रथम त सबैजना टप 7लाई धेरै धेरै बधाई।
Thank you so much, ma'am.
र प्रश्न सोध्नु अगाडि मैले सबैलाई आफ्नो कन्फिडेन्स साथ एन्सर दिनुहुन अनुरोध गरेँ, किनभने तपाईँहरू टप 7बाट टप 5 हुँदै एकजना विनर बन्नुहुन्छ, त्यही भएर नहिचकिचन आफ्नो एन्सर दिनुहुन अनुरोध गर्दै पेशल कुमारी खड्काजीलाई मेरो क्वेसन रहेको छ, 21औँ शताब्दीमा महिला सशक्तिकरण अभियान किन आवश्यक छ? 21औँ शताब्दीमा महिला सशक्तिकरण अभियान किन आवश्यक छ र यसले समाजमा कसरी सन्तुलन ल्याउँछ? प्रश्न बुझ्नुभयो?
Yes, ma'am.
Repeat गर्नुपर्छ?
No, ma'am.
Okay.
प्रश्नको लागि धन्यवाद म्याम। अहिले 21st century हो। यहाँ चाहिँ हामी सम्पूर्ण महिलाहरू चाहिँ अहिलेको माहौलमा हामी अघि बढिरहेको छौँ, विकास उन्मुख भइरहेको छ हाम्रो देश। अनि हामी महिलाहरूले पनि आफ्नो एक खुड्किला दुई खुड्किला गर्दै हामी स्टेप अप भइरहेको छौँ। अहिले जति पनि पहिला महिलाहरूलाई दबाइन्थ्यो, जति पनि महिलाहरूलाई तिमीहरू काम गर्नु हुँदैन, बाहिर निक्लिनु हुँदैन, तिमीहरू घरको चुलो चौकोमै सीमित भएर बस्नुपर्छ भनेर भनिने गरिन्थ्यो। तर अहिलेको यो 21औँ शताब्दीमा चाहिँ हामी बाहिर निक्लिएर हामी इन्डिपेन्डेन्ट भएर आफै नै काम गरेर आफै नै सक्षम भएका छौँ अहिले। र महिला यो thank you.
हामी अगाडि बढ्छौँ कन्टेस्टेन्ट नम्बर 7 श्रवण जोशी र प्रश्नका लागि अनुरोध गर्न चाहन्छु कविता विसुङ्खेज्यूलाई।
Hello ma'am, हजुर निकै राम्री देख्नु भएको छ।
Hello, thank you so much.
हुन्छ, हजुरको लागि प्रश्न आएको छ है, निर्धक्क भएर दिनु होला, नडराई।
हस्,
हजुरको लागि प्रश्न यस प्रकारको छ, तपाईँको विचारमा आजका युवा पुस्ताले झेलिरहेको मुख्य चुनौतीहरू के के हुन्?
धन्यवाद प्रश्नको लागि। मेरो विचारमा आजको युवाहरूले झेलिरहेको सबभन्दा महत्त्वपूर्ण चुनौतीहरू एक, आत्मविश्वास छैन, म भोलि के गर्छु भनेर, भविष्यको चिन्ता, शिक्षा, अब पछि मेरो लाइफलाई कसरी म अघि सर्छु भन्ने कुरा चाहिँ त्यो धेरै नै युवाहरूलाई एकदम गाह्रो भइरहेछ। +2 सकेपछि सबैजना नेपालमा बस्न खोज्दैन। जो कोही जसलाई सोधे पनि 90% मान्छेलाई सोधे पनि म +2 सकेपछि बाहिर नै ट्राई गर्छु, यहाँ के पनि छैन, राजनीतिक अवस्था यस्तै छ भनेर सबैजनाले त्यही भन्नुहुन्छ। धन्यवाद।
अगाडि बढ्छौँ कन्टेस्टेन्ट नम्बर 6 आकाङ्क्षा गजमेर र प्रश्नका लागि सजना खतिवडाज्यू।
हेलो आकाङ्क्षाजी, सन्चै हुनुहुन्छ?
Hello ma'am. सन्चै छु म्याम,
नर्भस त हुनुभएको छैन?
अलिअलि।
एउटा क्वेसन सोध्छु, नर्भस नभइकन आरामले एन्सर दिनुहोला।
हस् म्याम।
तपाईँको विचारमा श्रीमान श्रीमती बीच सम्बन्ध जोगाइराख्न आवश्यक तत्त्वहरू के के हुन्?
क्वेसनको लागि धन्यवाद म्याम। मेरो विचारमा श्रीमान श्रीमती बीच सम्बन्ध जोगाइराख्न विश्वासको भावना हुनुपर्छ र एकअर्कालाई बुझ्नुपर्छ। धन्यवाद।
टप 7 का अन्तिम प्रतिस्पर्धी नम्बर 5 शर्मिला थापा। र यो राउन्डको अन्तिम प्रश्न राखिदिन निमा लामाजीलाई अनुरोध गर्छु।
हेलो, नमस्ते शर्मिलाजी।
नमस्ते म्याम।
कस्तो फिल गरिराख्नु भएको छ, टप 7 मा आइपुग्नुभयो?
रमाइलो भइरहेछ।
सो रमाइलो सँगसँगै कन्फिडेन्ट कतिको आइरहेको छ स्टेजमा?
अलिअलि आइरहेछ।
ओके, सो नर्भस भटक्कै नहुनुहोस्। तपाईँहरू यहाँसम्म आइसक्नु भएपछि नर्भस हुनु भनेको तपाईँहरूकै लागि नोक्सान हुनेछ, किनभने तपाईँहरू अझै अर्को स्टेपमा जानलाई यसले धेरै मद्दत गर्नेछ। सो अब मैले तपाईँलाई क्वेसन राख्न लागिरहेको छु। क्वेसन रिपिट गर्नु पर्यो भने म फेरि गर्नेछु। राम्रोसँग क्वेसन बुझेर मात्र एन्सर दिनुहोला। मलाई एउटा तपाईँको यस्तो विशेष कुरा बताउनुहोस् जुन तपाईँले आफ्नो बारेमा यस प्रतियोगिता मार्फत सिक्नुभयो, अर्थात् मिसेस नोबल तपाईँहरू यहाँ पार्टिसिपेट भइराख्नु भएको छ, त्यहाँबाट तपाईँले के सिक्नुभयो, तपाईँले त्यस्तो विशेष कुरा?
लागि धन्यवाद म्याम। यस प्रतियोगितामा आएर मैले आफूमा रहेको प्रतिभाहरू देखाउने मौका, यस्तो प्रतियोगिताहरूमा भाग लिँदाखेरि आफ्नो व्यक्तित्व विकास हुने, अन्य धेरै कुराहरू सिक्न पाएको छु। धन्यवाद।
र यो सँगै हामी टप 7 को यो यात्रामा सहभागीहरूको प्रश्न उत्तरको चरण यहीँ सम्पन्न गर्छौँ। कन्टेस्टेन्ट्स, धन्यवाद, यहाँहरू ब्याकस्टेज जान सक्नुहुन्छ र अल the best. जजेसहरूको मूल्याङ्कनको पाटो टप 5 का लागि चलिरहँदा हामी अर्को पाटोमा प्रवेश गर्छौँ। अघि उद्घोषण गरिएको नृत्य प्रस्तुति अब राख्न चाहन्छौँ। सारिका महतोको नृत्य प्रस्तुति अब हामी यहाँ समक्ष राख्छौँ।
Dance, please, come on.
सारिकाजीलाई धन्यवाद। यसपछिको ग्रुप डान्स प्रस्तुति रिमिक्स गीतमा यशवत, सफायर, सन्सिया र अनुश्री।
पैसाले हो कि यस्तो पागलै छ यो मन, जति जति हेर्छु तिमीलाई होसै हराउँछ झन्।
Come give me something I can feel. Don't you want me like I want you, baby? Don't you need me like I need you now? Say tomorrow, but tonight go crazy. All you gotta do is just meet me at the
Vroom, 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 vroom. When we pull up, you know it's a shutdown. 간판 내리고 문 잠가 shutdown. Whip it, whip it, whip it, whip it. Whip it, whip it, whip it, whip it. It's black and it's pink once the sundown. When we pull up, you know it's a shutdown. 간판 내리고 문 잠가 shutdown. Whip it, whip it, whip it, whip it. Whip it, whip it, whip it, whip it. Keep watching me shut it down.
धन्यवाद पर्फर्मर्सहरूलाई। यसपछि हामी मायाको चिनो एप्रिसिएसन्सहरू वितरण गर्न चाहन्छौँ कार्यक्रमलाई साथ सहयोग प्रदान गर्ने व्यक्ति संस्थालाई। र यसका लागि हिमालय मुभी प्रडक्सन हाउसका तर्फबाट कोमलनाथ खतिवडाजीलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। र इन्भाइट गर्न चाहन्छौँ अन बिहाफ अप्रिसिएसन ग्रहण गर्नका लागि सुप्रिम वाइन प्राइभेट लिमिटेडबाट कोही हुनुहुन्छ भने जनरल म्यानेजर कृष्ण बुढाथोकी सर हामीसँग हुनुहुन्छ। लाइफ ओके टेलिभिजनबाट someone to represent. सम्पूर्ण गतिविधिहरूको छायाङ्कन भइरहेको छ र लाइफ ओके टेलिभिजनबाट यसको प्रसारण हुनेछ। समग्रमा कार्यक्रमको फोटो पार्टमा सम्हाल्नुभएका स्यान्डी स्टुडियोबाट सन्दीपजीलाई बोलाउन चाहेँ। स्पार्कल आर्ट एकाडेमीबाट anyone to represent? Sparkle Art एकाडेमीबाट कोही आइदिनु होला। सिल्क एन्ड मिरर ब्युटी पार्लरबाट मुना राणाजी हुनुहुन्छ भने। dcnepal.com का चिफ एडिटर मदन कोइराला। नेवा ब्युटी पार्लरबाट सलिना श्रेष्ठ। बिना ब्युटी केयर एन्ड ट्रेनिङ सेन्टरबाट बिना मगर। बिनाजी हुनुहुन्छ भने may we invite Bina Magar, Bina Beauty Care and Training Center. धन्यवाद। मिसेस नोबेल नेपाल 2025 को फाइनल प्रतिस्पर्धाका फाइनलिस्टहरू अब यहाँ समक्ष राख्न चाहन्छौँ। पहिलो चरणमा 10 जना सहभागीहरू, त्यसपछि प्रश्न उत्तर चरणमा 7 जना र अब अन्तिम प्रश्न जुन लिखित रूपमा उहाँले उत्तर दिनुपर्नेछ र त्यहाँसम्मको यात्रा तय गर्न सफल प्रतिस्पर्धीहरू यस प्रकार हुन्छ। The final five of the competition Mrs Nobel Nepal 2025 र फाइनलिस्ट यस प्रकार। Contestant number 13 Sandhya Lamichhane. Finalist next हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 3 प्रीति खड्का।
Contestant number 11, Rekha Bhattarai. Contestant number 6, Akanksha Gajmer. र अन्तिम नाम contestant number 7, Sarvan Joshi. कन्टेस्टेन्ट्सहरू कृपया बस्नुहोला यहाँहरू यथा राखिएको कुर्सीमा। Please sit down. पुनः दोहोऱ्याउन चाहे, contestant number 13 Sandhya, contestant number 3 Preeti, 11 Rekha, 6 Akanksha र 7 Sarvan Joshi. So contestants, यहाँले आफ्नो नाम र कन्टेस्टेन्ट नम्बर लेख्नुहोला। यहाँहरू सबैले समग्रमा 3 मिनटको समय प्राप्त गर्नुहुनेछ। हामीले समय प्रारम्भ भएको सूचना स्टार्ट भनेर दिनेछौँ, अनि मात्र लेख्नुहोला र समय समाप्ति सँगसँगै तपाईँलाई काउन्टडाउन दिएर thank you भन्नेछौँ। त्यसपछि यहाँले लेख्न बन्द गर्नुहोला। 180 सेकेन्ड भित्र तपाईँले आफ्नो उत्कृष्ट शब्दहरू पोख्नुहोला लेखेर र त्यसको आधारमा तपाईँ मिसेस नोबेल नेपाल 2025 को विजेता चयन हुनेछ। र अन्तिम प्रश्नका लागि रमेश सर यहाँलाई अनुरोध गरेँ।
तयार हुनुहुन्छ सबैजना? Mentally, physically ready? सोधौँ प्रश्न। विभेद शब्दलाई तपाईँ कसरी बुझ्नुहुन्छ र विभेद मुक्त विश्व कसरी परिकल्पना गर्न सकिन्छ? प्रश्न एकचोटि पुनः, विभेद शब्दलाई तपाईहरू कसरी बुझ्नुहुन्छ र विभेद मुक्त विश्व कसरी परिकल्पना गर्न सकिन्छ?
यहाँहरूको समय प्रारम्भ हुन्छ। Please start. यहाँहरूसँग 1 मिनटभन्दा कम समय बाँकी।
5, 4, 3, 2, thank you. धन्यवाद यहाँहरू सबैजनालाई। कृपया यथास्थानमा उभिदिनुहोला। यहाँहरू सबैजना कृपया यथास्थानमा उभिदिनुहोला। Could you please stand up? So प्रश्नको उत्तर यहाँले हामीलाई हुबहु पढेर सुनाइदिनु होला र यहाँले जे लेख्नु भएको छ त्यो सबभन्दा अगाडि तपाईँको नाम र कन्टेस्टेन्ट नम्बर जानकारी गराएपछि पढिदिनु होला।
Thank you sir. Sandhya Lamichhane, प्रतियोगी नम्बर 13। मेरो प्रश्नको उत्तर यस प्रकार रहेको छ। वर्षौंदेखि जरो गाडेर बसेको विभेदको अन्त्य आजको आवश्यकता भन्दै जात, धर्म, लिङ्ग, वर्ण, वर्ग, भाषा र संस्कृतिको आधारमा गरिने भेदभाव वा मतभेदलाई विभेद भनी बुझ्दछु। विश्वव्यापी रूपमै विभेदमुक्त बनाउन संसार एक परिवार हो र सबै मानिसको अस्तित्व समान हो भनी विश्वव्यापी रूपमा ज्ञान प्रवाह गर्दै विश्वव्यापी रूपमै कडा नीति नियम निर्माण गरी साथै कार्यान्वयन गर्दै सामाजिक अभियान जारी गर्नुपर्दछ। धन्यवाद।
म प्रीति खड्का, प्रतियोगी नम्बर 3। विभेद शब्दलाई म यस महान व्यक्ति जुन जस्तै बालेन शाहजी र उहाँको कामलाई हामी सम्मान गर्छौँ, जस्तै ठाउँ ठाउँमा विकास, कल कारखाना जस्ता धेरै कामहरू छन्। धन्यवाद।
धन्यवाद सर। म रेखा भट्टराई, प्रतियोगी नम्बर 11। विभेद भन्नाले सानो जात, ठुलो जात, धनी गरिब, पुरुष महिला बीच हुने भेदभाव विभेद हो। यसलाई परिकल्पित गर्दा यो अन्त्यको कडा कानुन हुनुपर्छ। धन्यवाद।
मेरो नाम आकांक्षा गजिमे, प्रतियोगी नम्बर 6। मेरो विचारमा विवेक शब्द यस्तो बुझ्छु कि जसले यो संसारमा पहिलो पटक। धन्यवाद।
3 मिनटमा उहाँले यति नै लेख्न भ्याउनु भएको थियो।
म सवर्णा जोशी, प्रतियोगी नम्बर 7। विभेद भन्नाले कसैलाई उसको नराम्रो कुरा लिएर होच्याउने शब्दलाई विभेद भनिन्छ। हामीले विश्वको कुनै पनि प्राणीलाई विभेद गर्नु हुँदैन। सबैजना आफ्नो अस्तित्वले जन्मेको हुन्छ। हामीले सबै प्राणीलाई समान व्यवहार गर्न जान्नुपर्छ। कसैलाई पनि हेप्नु हुँदैन। यदि हामीले कसैलाई पनि हेपेन अर्थात् विभेद गरेन भने यो संसार सुन्दर र रमाइलो हुन्छ र शान्त हुन्छ। धन्यवाद।
सो कृपया उत्तर पुस्तिका सङ्कलन गरिदिनु होला। कन्टेस्टेन्ट्स, धन्यवाद। र उहाँहरू मध्येबाट उत्कृष्ट उत्तर जसको ठहरिनेछ र मूल्याङ्कनको आधारमा उहाँ मध्येबाट हामी विजेताको नाम र उहाँलाई क्राउनिङको पार्टमा प्रवेश गर्नेछौँ। अहिले भने अर्को एउटा नृत्य प्रस्तुति जोड्छौँ। पुनः एकपटक सारिका महतोलाई मञ्च प्रदान गर्छौँ आफ्नो नृत्य प्रस्तुति राख्नका लागि।
सारिकाजीलाई। यसपछिको अर्को पाटो कन्टेस्टेन्ट्सको पर्फर्मेन्स र केही एप्रिसिएसन्स बाहेक हामी राख्न चाहन्छौँ अर्को एउटा नृत्य र पुनः एकपटक नेपाल भाषाको गीतमा सिमरिक र आयुषा वुड बी पर्फर्मिङ र गीतको बोल सचिका चिना।
न्हापाया जमानाय् झीपिं नं ला कम मखु नि।
सिमरिक एन्ड आयुषा। र हामी कार्यक्रमको अन्तिम पाटोमा प्रवेश गर्दैछौँ। प्रेजेन्टेसन्स भन्दा अगाडि we have some of the honors र कोरियोग्राफरको प्रेजेन्टेसन, त्यसपछि आएर हामी कन्टेस्टेन्ट्सहरूको विभिन्न अवार्ड्स र विनर्सको नाम यहाँ समक्ष राख्नेछौँ। सो म्युजिक ट्र्याक सँगसँगै कार्यक्रमको कोरियोग्राफर, जसले सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई जुन रूपमा प्रस्तुत गर्नको लागि सहयोग गर्नुभयो, मार्गदर्शन गर्नुभयो, all the walking, talking that is done by contestants is responsibility of the choreographer. र उहाँ स्वयं मेकअप आर्टिस्ट हुनुहुन्छ। अभिनयको यात्रामा नाटक अभिनय, मञ्चीय अभिनय र वेब सिरिजमा पनि उहाँको अभिनय यात्रा प्रारम्भ भएको छ भने official choreographer Himalaya movie production house र अवार्डेड कोरियोग्राफर हुनुहुन्छ। सो लेडिज एन्ड जेन्टलमेन, यहाँहरूको जोरदार ताली सँगसँगै म्युजिक ट्र्याकमा may we present the official choreographer, the mentor behind the event. This is Himani Subba.
Quiero bailar, ay, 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 sentir tu cuerpo. Sientes el ritmo, vente conmigo. Tú y yo, una fantasía feroz. Dame, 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 dame. Dame, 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 dame. Dame, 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 dame.
Moving on to the certifications. Performers, jury members र केही अरू व्यक्तित्वहरूलाई certifications. May we go with the dress designers part. Pesal the Designer Studio बाट anyone to represent? Pesal Designer Studio. पेसलजीलाई ब्याक स्टेजबाट बोलाउन चाहेँ to receive the appreciation, official designer पेसलजी। यसै गरेर शिवशक्ति बुटिकबाट शर्मिला थापा। This is on behalf of Pesal. Shivshakti बुटिकबाट कोही हुनुहुन्छ भने और शर्मिला थापाजी। त्यसपछि पर्फर्मर्सतर्फ लाग्छौँ। May we get Anushree Sansiya, Simrik, Ayusha, Ishrat, Sapphire. उहाँहरू सबैजना स्पार्कल आर्ट एकाडेमीबाट हुनुहुन्छ। Thank you यहाँ सबैलाई, thank you so much. एउटा ग्रुप फोटो उहाँहरूको लिइदिनु होला। And yes, also request Sarika ji on stage to receive the appreciation as our performer. Mrs Himalayan नेपालका रनर्स अप पनि हुनुहुन्छ। So getting on to the jury members, may we invite Ramesh Upreti, the versatile actor and filmmaker for Nepali movie industry. May we invite model turned actor and the filmmaker Manish Raut. Ramesh sir एकैछिन स्टेजमा रहनुहोला ग्रुप फोटोको लागि। लाइकवाइज मिसेस हिमालय नेपाल 2024 का विजेता र मेकअप आर्टिस्ट कविता बिसुन्के। मिस नेपाल आइडल 2019 र प्रेजेन्टर पनि निमा लामो शेर्पा। लाइकवाइज ब्युटिसियन नेपाल 2021 का विजेता र मेकअप आर्टिस्ट सजना खतिवडा। र सपोर्टको लागि रोजी ब्लोन। यसै गरेर सपोर्ट्समा बिना राणा। र यो आवाजलाई रोजिन शाक्य भन्छन्। थोरै ताली पिट्नु भए राम्रै हुन्थ्यो होला।
र हिमानीजीलाई पनि। यसपछि हामी अगाडि बढ्छौँ प्रेजेन्टेसन्सतर्फ र सर्वप्रथम सम्पूर्ण कन्टेस्टेन्ट्सहरूको इभिनिङ वेयरमा हामी उहाँहरूलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि सब क्याटेगोरिज र टप 3 विनर्स प्रस्तुत गर्नेछौँ। And we do have gift hampers for every contestants. So track बजाइदिनु होला। We'll bring the ladies on stage with their evening attires.
इभिनिङ वेयरमा। त्यसपछि अब हामी उहाँहरूलाई गिफ्ट ह्याम्पर्स, त्यसपछि अवार्ड्सको पाटोमा प्रवेश गर्नेछौँ। कमलजीलाई ब्याकस्टेज आइदिन अनुरोध गरेँ। र प्रारम्भमा हामी हिमालय मुभी प्रोडक्सन हाउसको तर्फबाट गिफ्ट ह्याम्पर्सहरू प्रदान गर्नेछौँ एभ्री कन्टेस्टेन्ट्सलाई। र प्रदान गरिदिनका लागि हिमानी सुब्बाजीलाई अनुरोध गरेँ। So may we invite Himaniji on stage. र यसपछि गिफ्ट ह्याम्पर्स नेचुरा इन्टरनेसनल प्राइभेट लिमिटेडको उत्पादन र यसको लागि नेचुरा इन्टरनेसनल प्राइभेट लिमिटेडका प्रतिनिधिलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसमा निम्बु, बदाम जुस र विभिन्न फ्लेभरको जुसहरू रहेको छ। So may we invite representative of Natura International Company. त्यसपछि सुप्रिम वाइन्सको तर्फबाट गिफ्ट ह्याम्पर रहेको छ र कोही प्रतिनिधि हुनुहुन्छ भने सुप्रिम वाइन्सबाट स्टेजमा आइदिनु होला। Brand Akira is there. Supreme वाइन्सबाट कोही हुनुहुन्छ भने, if not, हिमानीजीलाई अनुरोध गरेँ to hand over gift hamper Supreme Wine Akira brand. र आफ्नो गिफ्ट ह्याम्पर्सहरू आफ्नो साइडमा राख्न सक्नुहुन्छ यहाँहरूले, आफू बसेकै साइडमा सजिलोको लागि। हामी अगाडि बढ्छौँ सब क्याटेगोरिजतर्फ, मोस्ट स्मार्ट अवार्ड्सतर्फ अगाडि लाग्छौँ। हिमानीजीलाई कोअर्डिनेसनको लागि बोलाउन चाहे। स्मार्ट क्याटेगोरीको अवार्ड्स प्रदान गरिदिनका लागि may we invite on stage Sarika Mahato, Mrs. Himalayan Nepal 2024 first runners up. Most smart उहाँहरू मध्येबाट is contestant number 1, Kalpana BK. यसपछिको अर्को विधा रहेको छ, this is for most intelligent र अवार्ड सास प्रदान गरिदिनका लागि may we invite on stage Sushila Neupane, Mrs. Himalayan Nepal 2024 second runners up. Thank you, Sarika ji. Most intelligent क्याटेगोरीमा विजेता हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 13, सन्ध्या लामिछाने। यसपछिको अवार्ड्स रहेको छ मोस्ट अट्र्याक्टिभ। अवार्ड्स प्रदान गरिदिनका लागि सिनियर ब्युटिसियन मुना राणाजीलाई बोलाउन चाहन्छु। धन्यवाद सुशीलाजीलाई। मोस्ट अट्र्याक्टिभ यो विधामा विजेता चयन हुनुभएको छ contestant number 11, Rekha Bhattarai. Most attractive. यसपछिको क्याटेगोरी रहेको छ बेस्ट ट्यालेन्टेड। अवार्ड प्रदान गरिदिनका लागि bcnepal.com का चिफ एडिटर मदन कोइरालाजीलाई अनुरोध गर्छौँ। ट्यालेन्ट अवार्ड विजेताले ट्यालेन्ट राउन्डमा मालश्री धुन प्रस्तुत गर्नुभएको थियो र त्यो प्रस्तुति नै सर्वोत्कृष्ट ठहरियो। This is contestant number 7, Suvarna Joshi. अर्को क्याटेगोरी फोटोजेनिक रहेको छ। हाम्रो अफिसियल फोटोग्राफर सन्दीप पण्डितलाई बोलाउन चाहन्छु for the sash and awards. Best photogenic. Best photogenic, picture perfect lady is contestant number 3, Preeti Khadka. Next would be the category called Best Walk, and to honor the lady, may we invite one of our jury members, may we invite on stage Nima Lhamu Sherpa, Miss Nepal Idol 2019 winner. Best Catwalk. Best Catwalk category winner is contestant number 6, Akanksha Gajmer. Next category is Diligent Awards का लागि may we invite on stage the senior beautician Salina श्रेष्ठजीलाई बोलाउन चाहन्छु।
5, Sharmila Thapa. क्याटेगोरी रहेको छ मोस्ट चार्मिङ र अवार्ड हस्तान्तरणका लागि may we invite on stage Beauty Show Nepal 2021 का विनर सजना खतिवडाज्यूलाई। Most Charming winner is number 2, Nirmala Chaudhary. Next would be Most Decent Awards का लागि may we invite Natura International का प्रतिनिधिलाई बोलाउन चाहे। अगाडि बढ्छौँ। Most Passionate Awards. Most Passionate Awards, contestant number 9, Shima Dhungana. यसपछि रहेको छ मोस्ट कन्फिडेन्ट विधाका विजेतालाई अवार्ड प्रदान गर्न may we invite on stage Mrs. Himalaya Nepal 2024 का विनर कविता विश्वकेजीलाई बोलाउन चाहन्छु। Most Confident, number 10, Peshal Kumari Khadka. यसपछिको विधा रहेको छ मोस्ट पपुलर अवार्ड्सका लागि मनिष राउतजीलाई बोलाउन चाहे। Most Popular category winner is number 11, Rekha Bhattarai. र अन्तिम awards, Public Choice Video category. Thank you, Manish. अवार्ड्सका लागि रमेश सरलाई स्टेजमा आमन्त्रण गरेँ। पब्लिक चोइस भिडियो क्याटेगोरी र विनर is पुनः एकपटक रेखा भट्टराई, नम्बर 11। अब टप 3 अवार्ड्स तर्फ अगाडि बढ्छौँ। सेकेन्ड रनर्स अप र सेकेन्ड रनर अप कन्टेस्टेन्टलाई सास ट्रफी र क्राउन गरिदिनका लागि मिसेस नोबेल नेपालका सेकेन्ड रनर्स अप गत वर्षका, may we invite on stage Juna Bhandari. र सासका लागि निमाजीलाई बोलाउन चाहन्छौँ। May we get Nimaji on stage. Second runners up, Mrs. Nobel Nepal 2025 र नाम, this is number 11, Rekha Bhattarai. तेस्रो स्थान सँगसँगै उहाँको नाममा तीनवटा विधागत अवार्ड्स, यसअगाडि अट्र्याक्टिभ, पपुलर, पब्लिक चोइस र अब second runners up. Moving on for first runners-up, Sash Trophy संयुक्त रूपमा निवेदन गर्न चाहन्छौँ on stage Manish Raut, likewise may we invite Sajana Khatiwada and Kabita Bisunke. Congratulations, Rekha Bhattarai, scoring second runners-up. And thank you so much, Nima ji. Thank you, Juna ji. First runners-up. दोस्रो स्थानमा first runners-up, contestant number 7, Suvarna Joshi. Nobel Nepal 2025 का विजेताको नाम प्रस्तुत गर्न बाँकी। अहिले हामी फर्स्ट रनर्स अप सुवर्णा जोशीलाई अवार्ड, सास र क्राउनिङ गर्दैछौँ। Congratulations right there for Savarna, securing first runners-up. Well, thank you, Kabita ji, Savarna ji and Manish ji. And now getting on for the title winner. यसका लागि इन्भाइट गत वर्षका विजेता सिरोसा सापकोटा र कार्यक्रमका चिफ जुरी रमेश उप्रेतीजीलाई बोलाउन चाहन्छु। मिसेस नोबेल नेपाल 2025। सिरोसाजीको successor will getting next while मै। Winner, Mrs. Noble Nepal 2025, all that organized by Himalaya Movie Production House. यसभन्दा अगाडि first runners up Suvarna Joshi, second runners up Rekha Bhattarai. Winner is contestant number, this is number 14, Sandhya Lamichhane. So the new queen for Mrs. Noble Nepal, Sandhya Lamichhane. One more time, congratulations, Sandhya Lamichhane, Number 30, Mrs. Nobel Nepal 2025. र सँगसँगै जापानमा सञ्चालन हुने नेपाल फेसन एन्टरटेनमेन्ट अवार्ड्सको लागि एन्ट्री टिकट प्राप्त गर्नुहुनेछ। र सेन्टर स्टेजमा जोइन हुनको लागि रेखा र सपर्णा यहाँलाई अनुरोध गर्दा फाइनल मोमेन्टमा फोटोसुटका लागि may we also add the jury members Kabita Bisunke, likewise Sochana Khatiwada, Nima Lama Sherpa, Manish Raut यहाँलाई बोलाउन चाहे। यसै गरेर गत वर्षका second runners up Juna Bhandari may we also invite. Likewise Mrs Himalayan नेपालका first runners up Sarika Mahato, second runners up Sushila Neupane यहाँलाई पनि बोलाउन चाहन्छौँ। र सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई यो फाइनल मोमेन्टमा जोइन हुन अनुरोध गर्न चाहन्छौँ। सो मिसेस नोबेल नेपाल 2025 यहीँ सम्पन्न भएको छ। विजेता सन्ध्या लामिछाने, रनर्स अप सपर्णा जोशी र रेखा भट्टराई सेकेन्ड रनर्स अप। यहाँहरू सबैलाई बधाई, शुभकामना र यहाँहरू सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। एकपटक जोरदार ताली यहाँहरू सबैबाट हामी सुन्न चाहन्छौँ। Thank you so much, contestants, jury members, and everyone out here in the auditorium. Thank you so much.
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु the Himalayan मुभिजको विशेष प्रस्तुतिमा। आज हामीले मिसेस नोबेल नेपाल 2025 को ग्रान्ड फिनाले भर्खरै सम्पन्न गरिसकेका छौँ। कार्यक्रममा हामीले विजेता तथा उपविजेताहरू प्राप्त पनि गरिसकेका छौँ। उहाँहरूसँग केही संक्षिप्त प्रतिक्रिया लिने जमर्कोमा म लागिरहेको छु। आउनुहोस्, उहाँहरूसँग केही संक्षिप्त कुराकानी गर्नतर्फ लागौँ हामी। यहाँहरू सबैजनालाई बधाई एवं शुभकामना र स्वागत छ कार्यक्रममा एकमुष्ट रूपमा।
Thank you sir, thank you so much.
सर्वप्रथम वल्लो छेउबाटै विलम्ब नगरी कार्यक्रमको सुरुवात गर्न चाहेँ। हामी समक्ष कन्टेस्टेन्ट नम्बर 3 हुनुहुन्छ, तल रहेछ उहाँ कन्टेस्टेन्ट नम्बर। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
कन्टेस्टेन्ट नम्बर 3, यहाँको इन्ट्रोडक्सन राखिदिनुहोस् न, परिचय।
म प्रीति खड्का, गोदावरी ललितपुरबाट, प्रतियोगी नम्बर 3।
प्रतियोगी नम्बर 3, यहाँले बेस्ट फोटोजेनिक टाइटल जित्नु भएको रहेछ। आफू फोटोजेनिक छु भन्ने थाहा थियो योभन्दा अगाडि?
थाहा थिएन सर, यहाँ आएर थाहा पाएँ, धेरै खुसी लागेछ।
कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो लागिरहेछ।
पक्कै पनि कङ्ग्रेचुलेसन्स, फोटोजेनिक प्राप्त गर्नुभएकोमा बधाई।
Sir, thank you sir.
अगाडि बढ्न चाहेँ, अर्को प्रतियोगी हुनुहुन्छ हामी समक्ष शर्मिला हुनुहुन्छ, प्रतियोगी नम्बर 5 हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार सर।
यहाँले डिलिजेन्ट टाइटल जित्नु भएको रहेछ, सर्वप्रथम त बधाई।
Thank you sir.
कस्तो अनुभव भइरहेछ सब टाइटल अवार्ड प्राप्त गर्दा स्टेजमा आएर?
खुसी लागिरहेको छ, धेरै कुराको अनुभव लिन पाइएछ।
धेरै कुराको अनुभव लिन पाइयो, कङ्ग्रेचुलेसन।
Thank you sir.
अगाडि बढ्दैछु, विजेताहरूलाई म स्किप गर्दै उहाँहरूसँग अन्तिममा कुराकानी गर्ने जमर्को पक्कै मेरो रहने नै छ। पल्लो छेउको प्रतियोगीहरूबाट कुराकानीलाई अगाडि बढाउन चाहेँ। स्वागत छ यहाँलाई, सीमाजी हुनुहुन्छ।
धन्यवाद। हजुर हजुर,
प्रतियोगी नम्बर 9, सर्वप्रथम त बधाई दिन चाहेँ।
Thank you.
Sub title award जित्नु भएको रहेछ। अलिकति छोपियो अवार्ड, एकचोटि मैले हेर्न पाउँछु कि त? पर्फेक्ट, प्यासनेट अवार्ड जित्नु भएको छ। अनुभव नै सोधेँ, कस्तो अनुभव रह्यो स्टेजमा चढेर प्रस्तुति गर्दाखेरि?
एकदम राम्रो,
राम्रो अनुभव। क्याटवकको अनुभव?
ठिकै।
बिसन्चोको बावजुद पनि क्याटवक गर्न सफल हुनुभयो।
हजुर हजुर, एकदम।
पक्कै पनि शुभकामना यहाँको उज्जवल भविष्यको लागि।
हजुर, Thank you sir.
अर्को प्रतियोगीसँग कुराकानी गर्ने क्रममै छु म। आकाङ्क्षा हुनुहुन्छ, welcome, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you sir.
Title जित्नु भएको छ catwalk title, best catwalk. Beauty पेजेन्टमा क्याटवक टाइटलको पक्कै पनि महत्त्वपूर्ण भूमिका देखिने नै गर्छ सौन्दर्य प्रतियोगितामा। आफूले राम्रो क्याटवक गर्छु भन्ने योभन्दा अगाडि थाहा थियो कि थिएन?
थाहा थिएन सर, यहाँ आएर थाहा भयो।
कस्तो अनुभव रह्यो?
एकदम खुसी,
र बेस्ट क्याटवक साथीहरू सबैभन्दा उत्कृष्ट क्याटवक गर्दैछु भनेर दर्शकको अगाडि जित्दै गर्दाखेरिको अनुभव सुनाइदिनुहोस् न संक्षिप्तमा।
धेरै खुसी लागिरहेछ।
खुसी लाग्यो पक्कै पनि। Wish you all the best, शुभकामना।
Thank you sir.
संक्षिप्त कुराकानीको जमर्कोमा छु, अडियन्स वेटिङमै हुनुहुन्छ, त्यसै क्रमले गर्दाखेरि अर्को प्रतियोगीलाई स्वागत गर्न चाहेँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम कल्पना विक, प्रतियोगी नम्बर 1।
प्रतियोगी नम्बर 1 कल्पना हुनुहुन्छ र मोस्ट स्मार्ट टाइटल जित्नु भएको छ। आफू स्मार्ट छु भन्ने थाहा थियो यहाँलाई योभन्दा अगाडि?
थिएन, तर यहाँ आएर थाहा भएन।
सौन्दर्य प्रतियोगिताले थुप्रै कुरा एक्सप्लोर गरिदिने रहेछ होइन त?
हजुर।
पक्कै पनि अनुभव नै सोध्न चाहेँ, कस्तो अनुभव रह्यो मोस्ट स्मार्ट टाइटल जित्दै गर्दा?
हजुर, सोचेको भन्दा फरक हुँदो रहेछ होइन। आफू घरभित्र बसेर नर्मल सोचिन्छ तर यहाँ चाहिँ अलिक फरक पाएँ, त्यसको लागि धन्यवाद।
पक्कै पनि wish you all the best for your future.
धन्यवाद।
अर्को प्रतियोगीलाई कुराकानी गर्न उहाँलाई सोध्न गइरहेको छु। सर्वप्रथम स्वागत गरेँ यहाँलाई।
Thank you sir.
उहाँ निर्मलाजी हुनुहुन्छ र टाइटल जित्नु भएको छ मोस्ट चार्मिङ। कस्तो अनुभव रह्यो मोस्ट चार्मिङ टाइटल जित्दै गर्दाखेरि?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ। योभन्दा अगाडि आफू चार्मिङ छु भन्ने थाहा थियो?
थाहा थिएन।
स्टेजमा आएर थाहा पाउनुभयो। कतिको नर्भस हुनुभयो स्टेजमा आज?
ठिकै।
ठिकै भयो। जे भयो जसो भयो सब टाइटल हातमै छ होइन त? Wish you all the best, शुभकामना।
Thank you sir.
क्रमैसँगले म सेकेन्ड रनर अप समक्ष आइपुगेको छु। उहाँलाई स्वागत गर्न चाहेँ। सर्वप्रथम बधाई।
धन्यवाद सर।
यहाँलाई स्वागत गर्न चाहेँ कार्यक्रममा।
Thank you.
Second runner up Rekha Bhattarai हामी समक्ष उपस्थित भइसक्नु भएको छ र उहाँलाई बधाई ज्ञापन गर्दै कार्यक्रममा स्वागत गर्दै अनुभव सोध्न चाहेँ। सेकेन्ड रनर अपको ताज जित्दै गर्दा कस्तो अनुभव रह्यो?
यो चाहिँ अब मेरो मेहनत होइन, अनि मैले चाहिँ सोचेको थिइनँ यो चाहिँ हुन्छु भनेर, अब भएँ, एकदम खुसी छु सर। हजुर।
प्राप्त खुसीलाई अनुभवको रूपमा सँगाल्ने जमर्को रहनेछ होइन त?
हजुर।
पक्कै पनि wish you all the best, शुभकामना।
धन्यवाद हजुरलाई।
फर्स्ट रनर अपसँग कुराकानी गर्नुपर्ने हुन्छ हाम्रो चलन चल्ती अनुसार। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
सवर्ण जोशी हुनुहुन्छ हामी समक्ष first runner up Mrs Nobel Nepal 2025मा र उहाँको अनुभव नै सोध्न चाहेँ, कस्तो अनुभव रह्यो फर्स्ट रनर अप हुँदाखेरि?
साह्रै रमाइलो लाग्यो। सानैदेखि इच्छा थियो यो ब्युटी पेजेन्टमा आउने। यो उमेर ढल्किसकेपछि पनि यहाँ आएर यो अवार्ड लिन पाउँदा साह्रै नै खुसी लागेको छ। धन्यवाद हिमानी म्याम एन्ड कोमल सरलाई।
उमेरको प्रसङ्ग आइहाल्यो, सोध्ने भन्न मिल्छ?
हजुर मिल्छ। म 48 इयर्स भइसक्यो।
पक्कै पनि एकचोटि ताली त अडियन्सको तर्फबाट नि बज्नु पर्ला। 48 वर्षको उमेरमा पनि सेकेन्ड रनरअपको एउटा ताज जित्न सफल हुनु, के सन्देश दिन चाहनुहुन्छ तपाईँ जस्तै टेलिभिजन हेरेर बस्नुभएका, घरमै रहनुभएका दिदीबहिनीहरूलाई?
सबैजनालाई घरमा बसेर नबस्नु, घरमै मात्र बसी नराख्नु, बाहिर आएर केही आफ्नो भित्रको ऊर्जा क्षमताहरू प्रस्तुत गर्न सकिन्छ सौन्दर्य मार्फत। अरूहरूलाई नि यदि इच्छा छ भने यहाँ आएर पार्टिसिपेट हुनुहोला। धन्यवाद।
मनले चाह्यो भने नपुग्ने
के पनि छैन।
Wish you all the best, शुभकामना।
So much, thank you.
अन्तिममा आइपुगेको छौँ विजेता समक्ष। मभन्दा कद उच्चो उहाँको देख्दैछु। स्वागत एवं बधाई यहाँलाई।
हस्, thank you sir.
Mrs Nobel Nepal 2025 को विजेता सन्ध्या लामिछाने हामी समक्ष हुनुहुन्छ र उहाँको हातमा विजेताको अवार्ड लगायत थुप्रै कुराहरू छन्। सर्वप्रथम यहाँलाई मोमेन्ट नै सोध्न चाहेँ, कस्तो अनुभव रह्यो ताज लगाउँदै गर्दाको अनुभव सेयर गरिदिनुहोस् न। कसलाई सम्झिनु भयो ताज लगाउँदा?
हजुर, ताज लगाउँदाखेरि सर्वप्रथम त मेरो जन्म दिने बुवा आमालाई नै सम्झिन चाहन्छु, किनभने उहाँहरूले जन्म दिनुभएको थियो र त यो सुन्दर संसारमा मैले पाइला टेक्न पाएँ। त्यसको बावजुद म यो क्षेत्रमा आउनलाई मेरो जुन मेरो साथी भनौँ अथवा सहपाठी के भनौँ, मेरो मुना म्याम हुनुहुन्छ, विशेष गरेर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले इन्करेज गरेर मलाई यो ठाउँसम्म लिएर आइपुर्याउनु भएको छ। यो मार्फत एकदमै उहाँलाई सम्झिन चाहन्छु।
चाहनुभयो।
हजुर।
विजेता बन्दै गर्दाखेरि कतिको जिम्मेवारी महसुस गर्नुभएको छ?
अब जिम्मेवारी थपेपछि त झन् एकदमै आफूले आफूलाई नै अब झन् महत्त्वपूर्ण स्थानमा भएको महसुस गरेको छु मैले, पक्कै पनि। हजुर।
यस दौरानमा चाहिँ मिसेस नोबेल नेपालको टाइटल जित्नु भएको छ। कुनै सन्देश देशमा रहनुभएका महिला दिदीबहिनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब देशमा रहनुभएका अथवा देश विदेशमा जुनसुकै ठाउँमा रहे पनि आफ्नो कला प्रतिभालाई चाहिँ अब उजागर गरेर सबै मार्फत उजागर गरेर पनि प्रस्तुत हुन सकिन्छ। आफ्नो प्रतिभा नलुकाउँ, सबैले आफ्नो क्षमताहरू देखाउँ, समाजसेवा गरौँ भन्ने दिन चाहन्छु, सन्देश दिन चाहन्छु।
सन्देश दिन चाहनुहुन्छ। आगामी योजना के? तत्कालीन दिमागमा योजना त पक्कै होला, अहिलेको तत्कालीन दिमागमा मनस्थितिमा के छ आगामी योजना?
मेरो तत्कालीन योजना भनेको त सर्वप्रथम त मेरो समाजसेवा नै रहन्छ, पहिलो प्राथमिकता। जुन समाजसेवा गर्न पनि एउटा माध्यम चाहिने रहेछ, जसको माध्यम म यो मिसेस नोबेल नेपालमा आएकी छु। यो मार्फत नै मैले समाजसेवा गर्नेछु सर्वप्रथम।
समाजसेवामा यहाँको पाइला अगाडि बढ्नेछ। आयोजक संस्था तथा अरू अन्य कसैलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
आयोजक संस्थाहरू हजुर कमल सर, हिमानी म्यामहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै सम्झेको छु।
पक्कै पनि wish you all the best, यहाँको अग्रिम भविष्यको लागि शुभकामना।
हजुर, thank you so much.
Mrs Nobel नेपालको हामी प्रतिक्रिया लिने क्रममै छौँ। हामी समक्ष एकजना अन्तिम प्रतियोगी आइपुग्नु भएको छ। विनरहरूसँग प्रतिक्रिया हामीले लिइसकेका छौँ र अन्तिम प्रतियोगी पेसल खड्का यहाँ आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्न चाहेँ कार्यक्रममा।
Thank you sir.
यहाँले टाइटल जित्नु भएको छ मोस्ट कन्फिडेन्ट, कन्फिडेन्टली ब्याक स्टेज हराउनु भएको थियो, आइपुग्नु भयो बेलैमा। कस्तो रह्यो अनुभव?
मेरो चाहिँ एकदमै राम्रो अनुभव रह्यो। मैले धेरै कुरा सिक्न पाएँ यहाँबाट। मैले आफूमा भएको लुकेको क्षमता, म यो पनि गर्न सक्छु, म पनि स्टेजमा गएर प्रेजेन्ट गर्न सक्छु। म अरू बेला ब्याक स्टेज बस्ने मान्छे, एज अ फेसन डिजाइनर म ब्याक स्टेज बस्थेँ, अगाडि बसेर कन्टेस्टेन्टहरूलाई मात्रै हेरिराखेको थिएँ अरू बेला। यसपालि चाहिँ मैले आफै नै फिल्डमा आएर एक्सपिरियन्स गर्न पाएँ कि हो, यस्तो हुँदो रहेछ ब्युटी प्याजेन्ट रियलमा। तर एकदमै फेयर, एकदमै एकदमै फेयर डिसिजन, के अरे, हाम्रो टाइटल भएछ होइन। म एकदमै सेटिस्फाई छु। म आफू नहुनुमा भन्दा नि हुनेहरूमा एकदमै म ह्याप्पी छु। जो जो हुनुभयो उहाँ डिजर्भिङ हुनुहुन्थ्यो होइन, एकदमै ह्याप्पी छु म।
पक्कै पनि। Thank you so much. यहाँलाई पनि बधाई अनि शुभकामना।
हस्, thank you so much sir.
यी र यस्तै संक्षिप्त कुराकानी सहित हामी the Himalayan movies तथा लाइफ ओके टेलिभिजनको पर्दाबाट ओझेल पर्न चाहन्छौँ। अन्तिमसम्म साथ दिनुभएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दै म इभेन्ट म्यानेजर कोमलनाथ खतिवडा आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।